नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। रेशम चौधरीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय। माधव नेपाल सहित अन्य 4 जनाको उजुरी खारेज। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिँदै। जेनजी घटना छानबिन गर्न गठित कार्की आयोगको काम सकिएन, क्षतिको हिसाब बाँकी रहेको भन्दै थपियो 20 दिनको म्याद। चुनावी प्रतिस्पर्धा गर्न बालेन झापा झरेपछि बढ्दै ओलीको टाउको दुखाइ, आफ्नैले पनि छाडे साथ, उम्मेद्वारहरू भोट माग्न मतदाता फकाउँदै। महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेदरल्यान्डसँग नेपाल 2 रनले पराजित, लगातार दोस्रो हारले सुपर सिक्स सम्भावना कमजोर। र अस्ट्रेलियामा फेरि चल्यो गोली, न्यू साउथ वेल्समा 3 जनाको मृत्यु, बन्दुकधारीको खोजी जारी। कैलाली 1बाट नागरिक उन्मुक्ति पार्टी नेपालबाट उम्मेदवारी दिएका रेशमलाल चौधरीको उम्मेदवारी निर्वाचन अधिकृतको कार्यालयले खारेज गरेको छ। चौधरी विरुद्ध बुधबार उजुरी परेको थियो। व्यक्ति हत्या अभियोगमा चौधरी सर्वोच्च अदालतबाट जन्मकैदको सजाय पाएका थिए। उनलाई पुष्पकमल दाहाल नेतृत्वको सरकारले सजाय माफी सिफारिस गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट माफी पाएका थिए। यसैबीच नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनमा रौतहट 1बाट दिएको उम्मेदवारी विरुद्ध परेको उजुरी दरपिट भएको छ। भक्तपुर 2 का उम्मेदवार राजीव खत्री र जानुका पाठक विरुद्धको उजुरी खारेज भएको छ। अब निर्वाचन आयोगले अन्तिम उम्मेद्वारको नामावली सार्वजनिक गर्दैछ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने जनाएको छ। माघ 9 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले माघभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्रै सबै स्थानमा मतपत्र पुर्याइसक्ने बताए। यस्तै समानुपातिकतर्फ 1.5 करोड मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई कार्य अन्तिम चरणमा पुगेको उनले जानकारी दिएका छन्। उनले निर्वाचनका लागि 51 मध्ये 37वटा सामग्री सम्बन्धित जिल्लामा नै खरिद गर्ने व्यवस्था गरिएको बताए। आगामी निर्वाचन नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह ताप्लेजुङ पुगेका छन्। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रत्यक्ष प्रतिस्पर्धामा रहेका बालेन आफै चुनावी मैदानमा मात्रै होइन, पार्टीका उम्मेद्वारलाई बलियो बनाउन कोशीका पहाडी जिल्लातिर पनि सक्रिय देखिएका हुन्। बिहिबार बिहान इलाम पुगेका बालेनले चियाबारी कटेजबाट टुडीखेलसम्म उनले करिब 45 मिनट पैदल यात्रा गरेका थिए। बाटोभरि उनी स्थानीय सर्वसाधारण, युवा, बालबालिका सबैसँग खुलेर गफिँदै अघि बढे। त्यसपछि उनी पाँचथर पुगेका थिए। उनी शुक्रबार पाथिभरा मन्दिर दर्शन गरेर ढुङ्गे साँगु जाने तालिका छ। काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा गर्ने भएको छ। पार्टीका प्रवक्ता देवराज चालिसेका अनुसार शुक्रबार दिउँसो 1 बजे पार्टी मुख्यालय सानेपामा केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ। उक्त बैठकबाट सभापति थापालाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्ने तयारी छ। पार्टीले भावी प्रधानमन्त्रीको घोषणा गरेपछि थापा आफ्नो चुनावी क्षेत्र सर्लाही 4मा जाने कार्यक्रम छ। फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि सभापति थापाले वारिस मार्फत उम्मेदवारी दर्ता गराएका छन्। थापाका तर्फबाट प्रदेशसभा सदस्य वीरेन्द्र सिंहले समर्थक सहित क्षेत्र 4 स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका थिए। सरकारले जेनजी आन्दोलनका घटना छानबिनका लागि गठन गरेको जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने निर्णय गरेको छ। आज बिहिबार बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको म्याद 20 दिन थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिए। आयोगको म्याद दोस्रो पटक थपिएको हो। यसअघि पुस 3 गते बसेको मन्त्री परिषद बैठकले 1 महिना थपेको थियो। सरकारले गत असोज 5 गते जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। माघ 9 गतेदेखि नेपालमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। सो विभागको मौसम पूर्वानुमान शाखाले शुक्रबार रातिदेखि शनिबार बेलुकासम्म मुलुकको पश्चिम भूभाग अन्तर्गत सुदूरपश्चिम प्रदेश बिहानमा विशेष गरेर सुदूरपश्चिम, त्यस्तै कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी गराएको हो। मौसमविदका अनुसार वर्षासँगै उच्च हिमाली भूभागहरूमा मध्यम हिमपात हुने सम्भावना रहेको छ। वर्षा मध्यम खालको हुने र त्यो शनिबार बेलुकासम्म मात्रै रहनेछ।
बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 9.23 अङ्कले बढेको छ। कारोबारसँगै नेप्से परिसूचक 9.23 अङ्कले बढेर 2714.61 बिन्दुमा कायम भएको हो। आज 162 कम्पनीको सेयर मूल्य बढेको छ। 10 कम्पनी स्थिर रहँदा 88 कम्पनीको सेयर मूल्य घटेको छ। यस दिन एसवाई प्यानल, श्रीनगर एग्रिटेक र त्रिशुली जलविद्युत कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कालिका पावर कम्पनी लिमिटेडको सेयर मूल्य आज सबैभन्दा बढी 6.25% घटेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि यो चुनाव जितभन्दा पनि अस्तित्वको लडाईँ बनेको छ। झापा 5मा अब ओली बाको हाई हाई छैन, बालेन र घन्टीकै चर्चा छ। आफ्नै विश्वास पात्रले साथ छाडेका छन्, कार्यकर्ता मौन छन्, मतदाता प्रश्न सोधिरहेका छन्। जेनजी आन्दोलनदेखि नैतिकतासम्म घेराबन्दीमा परेका ओली यो निर्वाचनमा राजनीतिक जीवनकै सबैभन्दा कठिन मोडमा उभिएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसपटक कठिन राजनीतिक मोडमा उभिएका छन्। उनकै निरङ्कुश शैलीले उनलाई राजनीतिबाट पनि पर धकेल्दैछ। 2064 सालको पहिलो संविधान सभामा हार बेहोरेको भन्दा पनि यसपटकको आम निर्वाचन 2082 फागुन 21 गते ओलीका लागि आफ्नो राजनीतिक जीवनमै सबैभन्दा धेरै सकस परेको छ। नैतिक सङ्कट त छँदैछ, आम मतदाताको प्रश्नको घेरामा ओली उभिएका छन्। त्यसैले होला उनको हालै एक सञ्चार माध्यममा आएको अन्तर्वार्तामा उनी हतोत्साहित देखिन्थे। उनका कुरा तालमेल गर्नेदेखि आफैलाई फकाउने खालका मात्रै थिए। यति बेला झापा क्षेत्र नम्बर 5 मा ओली बा हाई हाई होइन, बालेन र घन्टीकै चर्चा सुनिन्छ। ग्राउन्डमा ओलीप्रति सोझिएका धेरै प्रश्न र नैतिकताका कुरामा उनी अब बलियो छैनन्। उनका निकट सहयोगी रामबाबु गिरीले पनि उनलाई छाडेका छन्। एमाले छाडेर रासपपाबाट प्रधानमन्त्रीमै प्रोजेक्सन गरिएका झापा 5 का उम्मेद्वार बालेन्द्र शाहलाई साथ दिन पुगेका छन्। बीएनसी मेडिकल कलेजका अध्यक्ष समेत रहेका गिरी ओलीका विश्वासपात्र मात्र होइनन्, झापामा सल्लाहकार पनि थिए। आर्थिक परिचालनदेखि मसलन्दमा उनको ओलीलाई साथ रहँदै आएको थियो, तर उनले छाडेका छन्, त्यो पनि चुनावकै मुखमा। गिरी मात्र होइनन्, पछिल्लो समय ओली निकट एमालेकै नेताहरूले पनि साथ छाडेका छन्। ओलीलाई छाड्ने नेताहरू सबैभन्दा निकट मानिएका गोकुल बास्कोटा, उनलाई त अहिले ओलीले संसदीय निर्वाचनको टिकट नै दिएनन्। अग्निप्रसाद खरेल, ओली प्रधानमन्त्री रहँदा खरेल कानुनी सल्लाहकार थिए। खरेल पनि झापाकै हुन्, उनले समेत ओलीको साथ छोडिदिएका छन्। ईश्वर पोखरेल, कृष्णगोपाल श्रेष्ठदेखि धेरै नेताहरू अहिले ओलीका साथमा छैनन्। 11औं महाधिवेशनमा त ओलीलाई ईश्वरले अध्यक्षमा काउन्टर नै दिए। झन्डै बदला स्वरूप ओलीले ईश्वरलाई संसदीय टिकट नै दिन खोजेका थिएनन्। चौतर्फी दबावपछि ईश्वरले बल्ल बल्ल टिकट पाए। बाँकी नेताहरूका टिकट कट भए। अब यही हालतमा झापामा ओली बलियो हुन सक्छन् त? पक्कै सक्दैनन्। उनका निकटहरू युवा र स्थानीय कमिटिका नेता कार्यकर्ताहरू अहिले उनकै पक्षमा छैनन्। केही खुलेरै बालेनको समर्थनमा उत्रिएका छन् त केही मौन रहेर बालेनलाई सघाइरहेका छन्। किन यस्तो? गएको भदौ 23 र 24 गते जेनजी समूहले नेपालमा विद्रोह गर्यो। यो विद्रोहले पुराना असफल नेता जस्तै केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डहरूलाई राजनीतिक सन्यास लिन दबाब दिएको थियो। तर आन्दोलन दबाउन ओलीले गोली चलाउन आदेश दिएको आरोप लागेको छ। उनीमाथि 76 जनाको हत्याको आरोप आम नागरिकले लगाउँदै आएका छन्। उनी मानवीय संवेदना नभएका मानिस हुन्, किनभने केही नवयुवा सहित त्यत्रा नागरिक मारिँदा उनले आजका दिनसम्म एउटा समवेदना समेत व्यक्त गरेका छैनन्। दुई चार जना मरेर के भयो र भन्दै उनी असंवेदनशीलता देखाइरहेका छन्। अर्को 2072 सालमा संविधान जारी भएपछि मधेस आन्दोलन भयो। उनले आन्दोलनमा मारिएका प्रति दुई चारवटा आँप झरेर के हुन्छ र भन्दै मान्छेको मरण आँपसँग दाजे। यसकारण पनि उनलाई कोही मरेको चिन्ता छैन। अनि भदौ 23 र 24 मा गरेको गल्ती महसुस पनि छैन। भदौ 22 गते अघि एमाले विधान महाधिवेशन गरेको थियो। भदौ 21 गते हरिसिद्धि माध्यमिक विद्यालय अगाडिको सडकमा एमालेका नेता एवं कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री हरिबहादुर मगर चढेको गाडीले 11 वर्षीय बालिकालाई ठक्कर दियो। त्यसको भिडियो नै सार्वजनिक भएको थियो, तर ओलीले यो घटनालाई सामान्य भनिदिए। लोकतन्त्रको हिमायती जस्तो देखाउने ओली लोकतन्त्रका सबैभन्दा अनुदार व्यक्ति हुन्। उनी आफू विरुद्ध बोलिएको वा प्रश्न उठाइएको मन पराउँदैनन्। त्यसैले आफ्ना विरुद्ध उभिनेलाई उनले यसपटक टिकट नै दिएनन्। अनि मान्छेहरूले सामाजिक सञ्जाल मार्फत सरकारको विरोध गर्न थालेपछि विभिन्न बहानामा ओलीले सामाजिक सञ्जाल नै बन्द गराइदिए। लोकतन्त्र मात्र होइन, संघीयतामा पनि उनी अनुदार हुन्। उनले प्रदेशहरू स्वायत्त सरकार नभई इकाइ भएको बताउने गरेका छन्। नैतिक पतन। ओलीलाई यसपटक आफ्नो भन्दा कंग्रेसको धेरै चिन्ता लाग्ने गरेको छ। कारण के हो भने यसपटक गठबन्धन नहुने भयो कंग्रेससँग। यसपटक त राप्रपाले पनि झापा 5 मा साथ नदिने भएको छ। अब ओलीका लागि थप कठिन बनेको छ। बाँकी त परिणाम फागुन 24 गतेसम्म आइहाल्ला।
हिजोसम्म नदेखिएका नेता आज घरको आँगनमै हात जोडेर उभिएका छन् भने बुझ्नुहोस् चुनाव आयो। खेतमा सघाउने, साइनो जोड्ने, खुट्टै ढोग्ने र भारी बोकेर फोटो खिच्ने मौसम सुरु भएको छ। 5 वर्षे बेखबरीको क्षतिपूर्ति झैँ अहिले आत्मीयता ओइरिएको छ। प्रश्न एउटै हो, यो माया भोटसम्म मात्रै हो कि भोलि पनि यही परिचय बाँकी रहन्छ?
के तपाईको घर आँगनमा पनि उम्मेद्वार हात जोड्दै आइपुगेका छन्? के तपाईको काम सघाए जस्तो गरिरहेका छन्? छन् भने बुझ्नुहोस्, चुनावले देशलाई छपक्कै छोपिसक्यो। आगामी प्रतिनिधि सभाको मतदान नजिकै गर्दा देश अहिले निर्वाचनमय मात्र होइन, साइनोमय बनेको छ। वर्षौंदेखि नदेखिएका, चिनेको नचिने झैं गरेर बाटो काट्ने नेताहरू अचानक ए तँ त मेरो मामाको साडु भाइको छोरा होइनस् र भन्ने शैलीमा ढोका अघि हात जोडेर उभिन थालेपछि मतदाता पनि दङ्ग, छक्क र अलिकति डराइरहेका छन्। हिजोसम्म फोन उठेन, आज ढोकै ढकढक। हिजो चिया पसलमा देख्दा मुख फर्काउने, आज घरको आँगनमै आएर घर परिवार सबै ठिकै छ भन्ने यस्तो आत्मीयता देख्दा कतिपय मतदाता त झस्किए पनि होलान्। यस साइनो अभियानको अग्रपंक्तिमा छन् रासोपाका नुवाकोट उम्मेद्वार अच्युतम लामिछाने। उनले त सिधै मतदाताको खुट्टामै ढोकिदिए। लोकतन्त्रमा मतदातालाई सम्मान गर्नु राम्रो कुरा हो, तर खुट्टामै ढोकेपछि कतिपय बुढाबुढी अलमलमा परे। यो भोट माग्न आएको कि साइनो जोड्न? उता चुनावी प्रचारमा जुटेका नेता, कार्यकर्ता र उम्मेद्वारहरू पाखा पखेरा, खेत खलियान हुलका हुल पुगेका छन्। हिजोसम्म खेतमा काम गर्ने मान्छे एक्लै थिए, आज नेता आएपछि खेत पनि सभास्थल बनेको छ। रौतहट 4बाट उम्मेद्वार बनेका पूर्व पत्रकार ऋषि धमलाको अभियान त झन् रियालिटी सो जस्तै छ। मतदाता भेट्न जाँदा कहिले साइकल चढ्दै, कहिले आरीले काठ काट्दै, कहिले ट्र्याक्टर कुदाउँदै, कहिले कोदाली बोक्दै अनि कहिले पत्रकारिताबाट राजनीतिमा आएको अनुभव यति बहुउपयोगी होला भन्ने कल्पना सायद उनीहरूलाई पनि थिएन। अब मतदाताले भोट हाल्दा सोच्न थालेका छन्, सांसद चाहिएको कि मल्टी ट्यालेन्टेड कामदार। झापा 5मा केपी ओलीसँग भिड्न पुगेका बालनको यात्रा त झन् भौगोलिक साहसिक अभियान जस्तो देखियो। झापाबाट इलाम, इलामबाट ताप्लेजुङ। इलाममा जम्मा 45 मिनट बसे, पसल छिरेर सामग्री किने। सायद सन्देश प्रष्ट छ, म घुम्न पनि आउँछु, किन्न पनि गर्छु, भोट तिमी आफै बुझ। अहिले उनी तीर्थाटनका लागि ताप्लेजुङ पुगेका छन्। यतिखेर देशभर चुनावी माहौल यस्तो छ कि नेताहरू अचानक किसान, मजदुर, चालक, व्यापारी, कलाकार सबै बनेका छन्। मतदान सकिएपछि भने यी सबै अवतारहरू फेरि इतिहासका पानामा सीमित हुनेछन्। त्यसैले मतदाताले पनि अहिलेको दृश्य ध्यान दिएर हेरेका छन्, किनभने यो नाटक 5 वर्षमा एकपटक मात्र मञ्चन हुन्छ। भोट हाल्ने दिन नजिकै जाँदा एउटा प्रश्न भने जनताले मनमा नै सोधिरहेका छन्, चुनावपछि पनि यति नै चिन्ने हो कि फेरि नचिने झैँ गर्ने हो?
कुर्सी छोडेर भोट खोज्ने मौसम सुरु भएको छ। फागुन 21 नजिकिँदै गर्दा मन्त्रीदेखि मेयर, सांसददेखि वडाध्यक्षसम्म राजीनामाको लहर चलेको छ। पद सुरक्षित छैन, चुनाव ठूलो देखिएको छ। सिंहदरबार पुग्ने सपना लिएर स्थानीय कुर्सी त्यागिएका छन्। जनताको म्यान्डेट लत्याएर अर्को म्यान्डेट लिन उम्मेद्वार बनेकालाई जनताले पत्याउलान् त?
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेपाली राजनीति अहिले राजीनामाको लहरमा छ। मन्त्री, सांसद, प्रतिनिधि सभा सदस्य, मेयर, अध्यक्षदेखि वडा अध्यक्षसम्म सबै चुनावी मैदानमा उत्रन आफ्नो कुर्सी त्यागेका छन्। निर्वाचन आयोगको आचार संहिता र संविधानको प्रावधान अनुसार लाभको पदमा बसेकाले उम्मेदवारी दिनुअघि राजीनामा दिनै पर्ने भएपछि 37 जना जनप्रतिनिधिले पदबाट हात झिकिसकेका छन्। मन्त्रीहरू पनि टिक्न सकेनन् कुर्सीमा। यसपटक सबैभन्दा चासोको विषय बन्यो बहालवाला मन्त्रीहरूको राजीनामा। जम्मा 6 महिनाको सरकारमा रहेका 4 मन्त्रीले चुनाव लड्नकै लागि करिब 2 महिना अगावै मन्त्री पद छाडे। कुलमान घिसिङ, बब्लु गुप्ता, जगदीश खरेल र महावीर पुनले मन्त्रीको कुर्सी छोडेर सांसद बन्ने सपना बोकेका छन्। यसले सत्ता होइन संसद नै अहिले नेताहरूको प्राथमिकतामा रहेको सन्देश दिएको छ। राष्ट्रिय सभा पनि सुरक्षित रहेन।
फागुन 20 गते कार्यकाल सकिन लागेका 3 जना राष्ट्रिय सभा सदस्यले समेत राजीनामा दिए। तीमध्ये 2 जना प्रत्यक्ष निर्वाचनमा होमिएका छन् भने वामदेव गौतम भने उम्मेद्वार नबनी अलग बसेका छन्। यसले देखाउँछ प्रत्यक्ष चुनावको आकर्षण राष्ट्रिय सभा भन्दा धेरै बलियो छ। प्रदेश सभामा ठूलो एक्जिट। प्रदेशसभामा त झन ठूलै हलचल देखिएको छ। 14 जना प्रदेशसभा सदस्यले पद छाडे, जसमा बागमती प्रदेशबाट 6 जना, मधेसबाट 4 जना, लुम्बिनीबाट 3 जना र सुदूरपश्चिमबाट 1 जना छन्। यी मध्ये 13 जनाले टिकट पाए, 1 जना भने टिकट नपाएर राजनीतिमा पर्ख र हेर मोडमा पुगेका छन्। प्रदेशसभा अब धेरै ठाउँमा उपनिर्वाचनको बाटोमा देखिन थालेको छ। मेयर र अध्यक्षहरू स्थानीय सत्ता छोडेर सिंहदरबारतिर। यो चुनावको सबैभन्दा रोचक पक्ष भनेको स्थानीय तहका शक्तिशाली जनप्रतिनिधिहरूको राजीनामा हो। काठमाडौँका मेयर बालेन शाहदेखि धरानका हर्क साम्पाङ, भरतपुरकी रेणु दाहालदेखि धुलीखेलका अशोक ब्यान्जु सहित 9 जना नगर प्रमुख, गाउँपालिका अध्यक्षले कुर्सी छाडे। अब स्थानीय तहको प्रभाव सिंहदरबारसम्म लैजाने चाहना नेताहरूमा बढेको छ। विशेष गरी बालेन शाह र हर्क साम्पाङ जस्ता स्वतन्त्र छविका नेताहरूको चुनावी यात्राले यो चुनावलाई पुरानो राजनीति बेनाम नयाँ सोचको लडाईँ बनाइदिएको छ। उपप्रमुखदेखि वडाध्यक्षसम्म मैदानमा राजीनामा दिनेहरू मेयरमै सीमित छैनन्। उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्य समेत संसद छिर्ने दौडमा छन्। यी सबैले टिकट पाएका छन्, जसले देखाउँछ स्थानीय तहको अनुभवलाई पार्टीहरूले संसदका लागि उपयोग ठानेका छन्। चुनाव जित्न पद त्याग्न पनि नेताहरू तयार छन्, जोखिम उठाउन पछि परेका छैनन्। अब प्रश्न एउटै छ, कुर्सी छोडेर मैदानमा होमिएका यी नेताहरू जनताको मत जित्न सक्लान् त? फागुन 21 ले यसको अन्तिम उत्तर दिनेछ।
आइसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो दोस्रो खेलमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको छ। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। नेपालकी रुबिना छेत्रीले not out 37, Sita Rana मगरले not out 27 run बनाए। नेदरल्यान्ड्सकी इसाबेल भान डेर वोनिङले 3 विकेट लिइन्। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 5 विकेट गुमाएर 140 रन बनायो। नेदरल्यान्ड्सकी बाबेट डे लिडेले सबैभन्दा धेरै 49 रन बनाइन्। नेपालकी रुबिना छेत्रीले 2 विकेट लिइन्। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सबाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। अस्ट्रेलियाको पूर्वी राज्य न्यू साउथ वेल्समा बिहिबार गोली चल्दा 3 जनाको मृत्यु भएको छ। एनएसडब्ल्यू प्रहरीले विज्ञप्ति जारी गर्दै आपतकालीन सेवाहरूको सहयोगमा सिडनीको 450 किलोमिटर पश्चिमको सानो सहर कार्गेलिगो तालमा गोली हानाहान भएको घटनास्थलमा सुरक्षा तैनात गरिएको जनाएको छ। गोली हानाहानमा 2 महिला र 1 पुरुष गरी 3 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। एकजना व्यक्तिलाई गम्भीर अवस्थामा अस्पताल लगिएको प्रहरीले जनाएको छ। प्रहरीले सर्वसाधारणलाई यस क्षेत्रबाट टाढा रहन र स्थानीय बासिन्दाहरूलाई घरभित्रै बस्न आग्रह गरेको छ। गत डिसेम्बर 14मा सिडनी स्थित बोन्डी बीचमा गोली हानेर 15 जनाको हत्या गरिएको थियो। त्यसको 2 महिनापछि फेरि अर्को गोली हानाहानको घटना बाहिरिएको हो। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। रेशम चौधरीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय, माधव नेपाल सहित अन्य 4 जनाको उजुरी खारेज, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिँदै। जेनजी घटना छानबिन गर्न गठित कार्की आयोगको काम सकिएन, क्षतिको हिसाब बाँकी रहेको भन्दै थपियो 20 दिनको म्याद। चुनावी प्रतिस्पर्धा गर्न बालेन झापा झरेपछि बढ्दै ओलीको टाउको दुखाइ, आफ्नैले पनि छाडे साथ, उम्मेद्वारहरू भोट माग्न मतदाता फकाउँदै। महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेदरल्यान्ड्ससँग नेपाल 2 रनले पराजित, लगातार दोस्रो हारले सुपर सिक्स सम्भावना कमजोर। र अस्ट्रेलियामा फेरि चल्यो गोली, न्यू साउथ वेल्समा 3 जनाको मृत्यु, बन्दुकधारीको खोजी जारी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।